यो ब्लड सुगर चाहिँ जस्तै 40 वर्ष कटिसके पछाडि चाहिँ जाँच गर्नुपर्ने हुन्छ, किनभने जुन दोस्रो टाइपको डायबिटिज छ त्यो 40 वर्ष उमेर कटे पछाडि चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ लक्षणहरू छ भने चाहिँ जाँच गर्नै पर्छ। लक्षणहरू जस्तै चाहिँ भोक बढी लाग्ने, तिर्खा बढी लाग्ने, पिसाब बढी लाग्ने, गिजाहरूमा समस्या, थकान बढी लाग्यो होइन। त्यस पछाडि अर्को आँखामा धमिलोपन हुन्छ नि, त्यस्तो देखियो भने चाहिँ आँखा के अरे ब्लड सुगर चाहिँ जाँच गर्नुपर्ने हुन्छ। मधुमेह त बच्चादेखि लिएर बुढेसकालसम्म पनि हुन सक्छ, जुन उमेरमा पनि हुन सक्छ मधुमेह। अब पहिलो टाइप र दोस्रो टाइप हो। पहिलो टाइप भनेको बच्चाहरूमा किशोर अवस्थाहरूमा हुने हो र दोस्रो टाइप भनेको अब जति 40 वर्ष कट्यो, मोटोपन छ, शारीरिक गतिविधि कम भएको छ भने पनि त्यति बेला पनि दोस्रो टाइपको मधुमेह देख्छ। अर्को चाहिँ गर्भवती अवस्थामा देख्छ। अर्को चाहिँ विभिन्न थरीको मधुमेहहरू छ जुन चाहिँ डाक्टरहरूले भन्छ, जुन जाँच गरेर जुन देख्छ नि, विभिन्न थरीको टाइपहरू छ। तर प्रायः चाहिँ यो तिनवटा टाइप बढी देखिरहेछ हाम्रोमा चाहिँ। जस्तै पहिलो टाइप बच्चाहरूमा, दोस्रो टाइप अलिकति एज पुगेकोमा, 40 वर्ष कटेकोमा, र एउटा चाहिँ गर्भ अवस्थामा भएको चाहिँ गर्भवती भएको बेला चाहिँ देख्छ। ब्लड सुगर परीक्षण चाहिँ हाम्रो रगतबाट अब गरिन्छ, प्रयोगशालामा गरेको चाहिँ राम्रो। जुन बेला अब लक्षणहरू देखियो त्यति बेला चाहिँ प्रयोगशालामा चाहिँ गर्ने, खाली पेट खाना खाएर। र एउटा चाहिँ HbA1c हुन्छ जुन चाहिँ 3 महिनाको औसत सुगर देखाउँछ। सही जाँच भनेको त्यो हो HbA1c, त्यो चाहिँ 3 महिनाको औसत सुगर देखाउँछ। जस्तै भोजन अगाडि जुन हामी गर्छौँ त्यसको लागि 8 घन्टा खाली पेट चाहिन्छ। 8 घन्टा चाहिँ खाली पेट, जस्तै अब राति खाना खायो बिहानै हामी गर्दाखेरि त्यो 8 घन्टा ठ्याक्क पुग्छ या 8 घन्टाभन्दा अलिकति बढी छ भने होइन। अर्को चाहिँ खाना खाइसके पछाडि चाहिँ 2 घन्टा पछाडि गर्नुपर्ने हुन्छ। घरमा चाहिँ गरिने सही नै हो, किनभने जस्तै डायबिटिज छैन तर चाहिँ अब लक्षणहरू देखिरहेछ भने घरमा एउटा स्क्रिनिङ जाँच चाहिँ गर्न सकियो। त्यसमा बढी देख्यो भने प्रयोगशालामा गएर चाहिँ जाँच गर्न सकियो। अथवा चाहिँ डायबिटिज छ र मेरो सुगर नियन्त्रणमा छ कि छैन भनेर हेर्नलाई त्यो चाहिँ घरमा चाहिँ त्यो मोनिटरिङको लागि एकदमै राम्रो छ। त्यसमा चाहिँ 15 प्लस माइनस चाहिँ देख्छ, कहिलेकाहीँ बढी पनि 15 देखाउन सक्छ, कहिलेकाहीँ 15 कम पनि देखाउन सक्छ, तर सही नै हो त्यो। ब्लड जुन हामी नर्मल जति खाना खान्छौँ त्यही खाना खाने हो। त्यसमा चाहिँ जस्तै परीक्षणभन्दा अगाडि त्यस्तो एक्स्ट्रा केही पनि खानु पर्दैन, जुन हामी नर्मल खान्छौँ। र त्यो दबाई जुन एउटा हुन्छ नि, अब जस्तै खाली पेटको जाँच गऱ्यौँ, राति हामी नर्मल खाना खायौँ, त्यसपछि भोलिपल्ट खाली पेटको जाँच गऱ्यौँ र त्यस पछाडि 2 घन्टा पछाडि चाहिँ जाँच गऱ्यौँ। जुन यदि चाहिँ डायबिटिज छ भने त्यो दबाई चाहिँ खाएर जाँच गर्ने हो। मलाई मेरो शरीरमा कतिको दबाईले काम गरिरहेछ। कति बिरामीहरूले के गर्नुहुन्छ भने खाली पेटको जाँच गर्नुभयो, त्यसपछि खाना खाएर 2 घन्टा पछाडि गर्नुहुन्छ, तर दबाई चाहिँ खानुहुन्न यदि डायबिटिज छ भने। तर त्यो त डायबिटिजमा मेरो दबाईले कति काम गर्यो गरेन भनेर जुन हेर्नलाई हो नि त, त्यसले गर्दा त्यो दबाई खाएर त्यसपछि 2 घन्टा पछाडि गर्ने हो। जस्तै अब नियन्त्रणमा छैन, सुगर नियन्त्रणमा छैन भने हप्ता 2 हप्तामै गर्नुपर्ने हुन्छ जबसम्म नियन्त्रणमा आउँदैन। एकचोटि नियन्त्रणमा आए पछाडि 3-3 महिनामा जाँच गर्नुपर्ने हुन्छ, किनभने जुन हामी भन्यौँ नि अब खाली पेट र खाना खाएर त्यति विश्वासिलो हुँदैन। खाली पेटको अलिक विश्वासिलो हुन्छ, तर खाना खाएर अलिकति विश्वासिलो हुँदैन। मलाई अब जाँच गर्नु छ भने मान्छेले थोरै खान्छ कि, र समय पनि चाहिँ 2 घन्टा पुगिरहेको हुँदैन ल्याबमा। र मलाई जस्तै अब खाली पेटको पनि मलाई भोलि जाँच गर्नु छ भने राति थोरै खान्छ कि, तर चाहिँ त्यो कस्तो हुन्छ भने त्यो HbA1c जुन जाँच गर्छौँ त्यो त 3 महिनाको औसत सुगर देखाउँछ। 3 महिनामा शरीरमा सुगरको मात्रा कस्तो थियो भनेर देखाउँछ त्यहाँ, त्यो चाहिँ सही जाँच हो। त्यसले गर्दा 3-3 महिनामा मात्र त्यो जाँच गर्न मिल्छ, किनभने हाम्रो जुन रिलेटेड छ कि जस्तै अब त्यो चाहिँ आरबिसीमा हेर्छौँ कि हामी जुन रातो रगत हुन्छ नि शरीरको, त्यो आरबिसीमा त्यो HbA1c जाँच हेर्छौँ। अब त्यसको चाहिँ विनाश त 120 दिन हो नि त त्यसको जीवनकाल, त्यसले गर्दा 120 दिनमा अब आरबिसी चेन्ज हुन्छ, त्यस पछाडि हेर्नु सुगर नियन्त्रणमा छ कि छैन। त्यसले गर्दा त्यो 120 भनेको 3 महिना भयो र 3 महिना 4 महिनामा त्यो जाँच चाहिँ गरिराख्नु पर्ने हुन्छ।